म एकदमै सोझो सिम्पल मान्छेलाई जोड दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अभिनयको कुरा त झन् कुरै छोडौँ होइन, एकदम रिसाए जस्तो अभिनय गर्ने गीत थियो।
ओके,
मलाई चाहिँ अब त्यस्तो नआउने, त्यही भएर म चाहिँ हाँसी हाँसी गरिरहेको रहेछु।
कहिले रिसाउनु नजान्ने टिकाजी।
अनि प्रीति दिदीले छेउबाटै अलिक उ गर न, अलि रिसाएर गर न नानी भएन कि भनेर भन्नुभयो।
टिकालाई डन देखेको छ।
अनि त्यस पछाडि चाहिँ ए हो ल ल हुन्छ भनेर फेरिबाट अलिकति सुधारेर अभिनय गरेको छु। जानी नजानी रेकर्डेड गीतमा सबैभन्दा टाइम लगाएर गाएको गीत पनि यही हो होइन। अलि यसमा चाहिँ अलि स्वर अलि अर्कै तरिकाले झिक्न पर्ने भए हुनाले एकदमै नजानी गाएँ, जानी नजानी अभिनय गरेँ। अब दिदीहरूको दाईहरूको छेउमा त एक चिम्टी पनि नहुन सक्छ, त्यही पनि मेरो हकमा चाहिँ मैले हिजो अस्तिभन्दा धेरै राम्रो गरेको छु जस्तो पनि लागिरहेछ।
ओके, सबैभन्दा पहिले त पानपराग टिमलाई हार्दिक बधाई छ र यो चुइगम र पानपरागको लागि प्रीति आलेलाई नि हार्दिक शुभकामना सहित
thank you, नमस्ते सबैलाई नमस्ते।
केही कुरा राखिदिनुहोस् न। यो गीत कसरी तयार भएको थियो, त्यसपछि टिमसँग जोड्यौँ ल, अलि पछि पनि आउनुभयो तपाईँ।
विशेष गरी त यो गीतको बारेमा अगाडि पनि कुरा भइसक्यो होला। म अलिकति क्षमा चाहन्छु, फ्लाइटले गर्दा अलिक ढिलो भयो, पोखरा थिएँ। यो गीतको लागि सुरुबाटै यस्तै यस्तै भइरहेछ। एउटा त रेकर्डिङको बेलामा पनि कुरेको कुरै भाइहरूले मलाई, अर्को भिडियोको बेलामा पनि कुरेको कुरै भयो र अहिले फेरि रिलिजको बेलामा पनि कुरेको कुरै, एकदमै त्यो अगाडिको सुरुको बेलादेखि नै त्यस्तो भइरहेछ। पछिल्लो समय निकै शब्दमा सङ्गीतमा राम्रो भाइ राजकुमार भाइसँग र टिका सानो बहिनी, अब मिठो आवाजको धनी, सबैले मन पराइदिनु भएको गायिका, यता रबिन भाइको त झन् कुरै नगरौँ, प्रत्यक्ष दोहोरीमा निकै राम्रो र अगाडि आउनुभएको अहिले पछिल्लो समय। उहाँहरूसँग पछिल्लो समयको चर्चित चर्चित अनुहारहरूसँग सहकार्य गरेर चुइगम भर्सेस पानपरागमा आफैलाई पनि ठ्याक्कै भाइ बहिनीहरूको उमेरमा ढालेर अलिकति म पनि भर्खरकै छु है भन्ने पारेर कलेजको ड्रेससँगै कलेजको माहौलसँगै त्यही माहौलमा चाहिँ बनाइएको यो गीतमा शब्दहरू चाहिँ भाइले गर्नुभएको छ, राजकुमार भाइले। एकदमै राम्रो छ, रमाइलो रोचक, जस्तो तपाईँले हेरिसक्नुभयो होला, रोचक छ। मलाई लाग्छ अहिलेको युवा पुस्ताहरूले चाहिँ एकचोटि फेरि पनि दोहोरीलाई फर्केर हेर्नुहुनेछ।
ओके, अब प्रीतिजी सहित यो टिम जोडिएको छ। रविनजी, तपाईँलाई चाहिँ कस्तो लाग्यो प्रीतिजी को यो सँगैको सहकार्य चाहिँ थोरै जोडिदिनुहोस्।
यसबाट भनौँ है। धन्यवाद। यसको बारेमा त हामीले अगाडि पनि धेरै कुराहरू गरेका छौँ होइन। एकदमै म त केही भाग्यमानी महसुस गरेको छु होइन। एकदमै एकदमै जुझारु टिमसँग, प्रीति दिदीसँग मैले पहिलेदेखि नै सोचेको चाहिँ हो दिदीसँग एउटा न एउटा एल्बममा जोडिन पाए हुन्थ्यो। आफ्नै सिर्जनामा जोडिने प्रयास गर्दा गर्दै यो कुरालाई चाहिँ हाम्रो राजकुमारजीले सफल पारिदिनु भयो। एकदमै भाग्यमानी। अहिले पछिल्लो समय प्रीति आलेसँग जोडिनु नै हाम्रो लागि भाग्यको कुरा हो होइन। दिदीलाई धेरै धेरै हाम्रो यो अनुरोधलाई स्वीकारिदिनु भएकोमा धेरै धेरै सम्मान छ। टिका सानो बहिनीसँग पनि म हरेक कुराहरूले धेरै कुराहरूले नजिक छु होइन। हरेक दोहोरीहरू धेरै मन पराइदिनु भएको छ युट्युबमा, तर अफिसियल एल्बममा पहिलोचोटि जोडिँदैछौँ। राजकुमार र म एकदमै मिल्ने साथी पहिलेदेखिकै, हामीले सँगै सङ्घर्ष गरेका छौँ। दोहोरी प्रतियोगितामा कतिसम्म भने दौरा सुरुवाल पनि एउटै लाएर पनि कहिलेकाहीँ हुन्छ नि, एउटाको पालो सकिएपछि अर्कोको त्यही दौरा सुरुवाल लाएर होइन त्यसरी गाइन्थ्यो। तर उरोमा नै पऱ्यो भने चाहिँ फेरि अब त्यही दौरा सुरुवाल कसले लाउने भन्ने पनि हुन्थ्यो होइन। तर परेन प्रायः चाहिँ। यो जोडिन पाएको चाहिँ एकदम खुसी लागेको छ। र एउटा कुरा म यही मिडिया मार्फत के भन्न चाहन्छु भने अबको धार हामी गीतको धार चाहिँ धारावाहिक हुन्छ नि, शब्द एउटा शब्दपछि म्युजिक नराखिकन अर्को आउने अर्को आउने त्यो चिजहरूमा चाहिँ बिस्तारै हामीले ढाल्न खोजिरहेका छौँ होइन। त्यो प्रयोग चाहिँ केही सफल पनि भएको छ। जस्तै गलबन्दी गीत पनि त्यही धारमा थियो होइन। मैले आफैले गाएको गीत तारासँगै जुन पनि त्यही धारमा थियो। अब यो गीत पनि त्यही धारमा छ। अब नन स्टप हुन्छ नि, एउटाले गाएपछि अर्को उत्तर दिइहाल्ने, त्यो हेर्दा चाहिँ दर्शकहरूलाई हेर्न अलिकति इन्ट्रेस्टिङ हुन्छ कि भन्ने हिसाबले हामीले प्रयोग गरेका छौँ। हामी आफैले पनि अभिनय गर्ने जमर्को गरेका छौँ होइन। दिदीहरू त धेरै अब आफै मोडल पनि हुनुहुन्छ, हामीले चाहिँ जानी नजानी आफै पनि अभिनय गरेका छौँ। म चाहिँ ढुक्क छु यो गीत चाहिँ दर्शकको मन जित्छ भन्नेमा।
ओके टिकाजी, अब तपाईँ र विशेष गरी प्रीतिजीको यो सहकार्यता भनौँ न होइन, कस्तो रह्यो? अलिकति थोरै अनुभव सुनाइदिनुहोस् सुटिङको समय र अहिलेसम्मको थोरै।
धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। सुनिन्छ दिदी, यत्तिकै सुनिन्छ। धन्यवाद छ। र हामीलाई हेरेर बस्नुभएका तमाम देश तथा विदेशका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो चाहिँ यो काम चाहिँ एकदमै नौलो, एकदमै नयाँ होइन, एकदमै फरक अनुभव बटुल्ने मौका पाएँ। त्यसको लागि राजकुमारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले उहाँलाई गाउन सक्दिनँ यो गीत, मलाई आउँदैन यसरी गाउन, प्रीति दिदीसँग गाउन कहाँ सक्छु दिदीको स्टाइलले
मैले भन्दा राम्रो गाउनु भएको छ।
भन्दा पनि उहाँले चाहिँ प्रयास गरे नहुने के छ र, एकचोटि आउनुहोस् न, एकचोटि प्रयास गर्नुहोस्, भएन भने अर्को कुरा गरौँला भनेर दिदीलाई हामीले धेरै कुर्यौँ। त्यस बिचमा मलाई पनि अलिअलि कुर्नुभयो उहाँले। म एकदम धन्यवाद दिन चाहन्छु। र गाउन गएपछि हुन त मैले गीतहरू जति गाए पनि लाइभ दोहोरी जति माया चाहिँ पाएको छैन होइन यो एल्बमका गीतहरूमा, र पनि म एकदमै खुसी छु। मान्छेलाई एकातिरको मायाले पुग्दो रहेछ, मलाई चाहिँ पुगिराखेको छ होइन। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र रेकर्डेड गीतमा सबैभन्दा टाइम लगाएर गाएको गीत पनि यही हो होइन। अलि यसमा चाहिँ अलि स्वर अलि अर्कै तरिकाले झिक्न पर्ने भए हुनाले एकदमै गाह्रो भएको। र अभिनयको कुरा त झन् कुरै छोडौँ होइन, एकदम रिसाए जस्तो अभिनय गर्ने गीत थियो। मलाई चाहिँ अब त्यस्तो नआउने, त्यही भएर म चाहिँ हाँसी हाँसी गरिरहेको रहेछु।
कहिले रिसाउनु नजान्ने टिकाजी।
अनि प्रीति दिदीले छेउबाटै अलि उ गर न, अलि रिसाएर गर न नानी, भएन कि भनेर भन्नुभयो।
टिकालाई डन देखेछ।
अनि त्यस पछाडि चाहिँ ए हो ल ल हुन्छ भनेर फेरिबाट अलिकति सुधारेर अभिनय गरेको छु। जानी नजानी गाएँ, जानी नजानी अभिनय गरेँ। अब दिदीहरूको दाईहरूको छेउमा त एक चिम्टी पनि नहुन सक्छ, त्यही पनि मेरो हकमा चाहिँ मैले हिजो अस्तिभन्दा धेरै राम्रो गरेको छु जस्तो पनि लागिरहेछ।
ओके
त्यस कारणले हेरेर जस्ताको त्यस्तै सल्लाह सुझाव दिनुहोला। र अन्तिममा हाम्रो रमेश दाईलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, जसले प्रीति आले जस्तो अहिलेको सुपरस्टार होइन लोकदोहोरी क्षेत्रको, त्यसै गरी रबिन लामिछाने जस्तो, राजकुमार जस्तो मान्छेहरूसँग म एकदमै सोझो सिम्पल मान्छेलाई जोड दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद रमेश।
ओके, अहिले अन्तिममा हामी बामरी गीतमा पनि जस्तो तपाईँहरूले धेरै दोहोरी खेल्ने बामरी होइन, त्यो गीतमा अहिले प्रीति आले भर्सेस टिका सानु अनि Rabin Lamichhane versus Ramkumar के अरे राजकुमार, यसरी गर्छौँ।
एकदमै धेरै। Okay, I am ready.
राजकुमारजी, अब यत्रो टिम जोड्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो भइरहेछ यो प्रेस मिटसम्म आइरहँदाखेरि? यो गीतको चाहिँ अलिकति थोरै अनुभवहरू सुनाउनुहोस्। अब प्रीति दिदीको व्यस्तता, टिकाजीको व्यस्तता, त्यसै गरी रबिनजीको व्यस्तता, सबै व्यस्तता तपाईँ एक्लोले कसरी जुटाउनु भयो?
उहाँलाई चाहिँ एकदम गाह्रो भयो बिचरा।
आज फेरि यो सबै कलाकारहरू एकैचोटि ल्याउनु भएको छ
विशेष गरी यो सबैजना मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरूलाई म गीत सङ्गीतको एउटा विद्यार्थी राजकुमार बानियाको तर्फबाट यो दुःखको लागि चाहिँ धन्यवाद दिन चाहन्छु र हामीलाई हेरेर बसिरहनु हुने नेपाली गीत सङ्गीतलाई मन पराउनु हुने सम्पूर्ण दर्शक श्रोतालाई पनि धेरै धेरै यो चिसो मौसमको न्यानो अभिवादन टक्राउन चाहन्छु। जिन्दगी एउटा चुनौती जस्तो लाग्छ मलाई। यो गीतमा आएर म आफैले पनि हुन त विगतका गीतहरूमा पनि धेरै मेहनत गरेको हुँ, धेरै खटेको हुँ र यो गीतलाई यो चारैजनालाई एउटा मिलाउनको लागि, समय मिलाउनको लागि चाहिँ मलाई अत्यन्तै गाह्रो भयो।
भनेको एउटा चलचित्र बनाए जस्तो भयो तपाईँलाई?
हो त।
अब यो सानो सानो चलचित्रै जस्तो लाग्यो मलाई। कहिले प्रीति दिदीको मिल्ने, कहिले रबिनको नमिल्ने, कहिले टिकाको मिल्ने, कहिले कसको नमिल्ने, कहिले कसको नमिल्ने, सबैजना चारैजनालाई एकै दिन मिलाएर सुटिङ गर्नको लागि साह्रै गाह्रो भयो मलाई होइन। अलि सोचे अनुसारकै त भिडियो समयले साथ नदिएको कारणले टिका हाम्रो प्रीति दिदी अलिक ढिलो आउनु भएको कारणले सोचे अनुसारले त गर्न पाएको छैन। तैपनि एउटा अलिकति फरक धारको गीत गर्ने कोसिस गरेको हुँ। म विशेष गरी गीत सङ्गीत गर्दा समाजको यथार्थ विषयवस्तुलाई उठाउने कोसिस गर्छु। यो गीत पनि एउटा समाजको यथार्थ विषयसँग नै सम्बन्धित छ। तसर्थ यो गीतले आशा गरेको छु यो एक दशकको अवधिमा जति पनि गीत गरेँ यो गीतले चाहिँ मेरो गीत सङ्गीतको यात्रामा एउटा इट्टा थप्ने काम गर्छ भन्ने आशा गरेको छु। र मलाई यो समय दिनुहुने मेरो आदरणीय दाई रमेश धरेल दाई अनि त्यसै गरी प्रीति दिदी आज अबेलो भए पनि आज पनि आउनुभयो, अस्ति सुटिङको बेलामा पनि ढिलै आउनुभयो, तैपनि ढिलै आयो कडै आयो भन्ने तरिकाले आउनुभयो होइन। दिदीलाई त्यसै गरी रबिनजी, टिकाजी सबैजनालाई मेरो यो मेहनतमा तपाईँहरूको मेहनत थपिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
ओके, अब रमेश दाईसँग पनि थोरै जोडिनु होइन, एउटा टिमसँग जोडिने त्यो एउटा अवसर तपाईँले पाउनु भएको छ, विशेष गरी यो अवसर तपाईँले पनि दिनुभएको छ। तपाईँको रोजाइ हो प्रीतिजी, रबिनजी, राजकुमारजी, त्यसै टिकाजी?
यो चाहिँ के भने हाम्रो राजकुमार भाइ र मेरो एक दिन भेटघाट भयो। अनि एउटा गीत सङ्गीत एउटा गीत निकाल्न लागिरहेको छु भनेर राजकुमार भाइले भन्नुभयो। अनि शब्दहरू देखायो भाइले। शब्द चाहिँ के थियो भने हेर्दाखेरि चाहिँ चुइकम र परागको जस्तो देखिन्छ, तर यसको अर्थ चाहिँ धेरै राम्रो छ। यो परागले चुइकमले जति पनि विद्यार्थी भाइ बहिनीहरूमा जति असर पार्छ नि, बिगार्छ नि, त्यस्तो चाहिँ नहोस् है भन्ने सन्देश दिने खाले गीत भएपछि अनि लय पनि भाइले देखायो, देखाएपछि प्रीति दिदीलाई नै सुहाउँछ भनेर अनि सबै टिम हामी यति यति टिम बसेर यो गीत निकालौँ भन्ने सोच भाइले पनि गर्यो। ल ठिक छ नि त भाइ, त्यसो हो भने यसलाई गरौँ न त, र सन्देशमूलक छ, साङ्गीतिक क्षेत्रलाई पनि नयाँ आयाम थप्ने पृथक खाले, अहिले जति निस्किएको दोहोरीहरू गीतहरूभन्दा नयाँ खाले छ, सबैले हेरिदिनु होला, रुचाइदिनु होला। त्यही भएर टिम राम्रो बनाएको छ, गीत पनि राम्रो बनाएको छ,